Hi everyone, good morning, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो सानो मिनी ब्लग्समा र आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। र म पनि एकदमै। र यता चाहिँ हामी सबैजना रेडी भएर निस्केको है। र आज चाहिँ जानु लागेको मेरो छोरालाई होस्टेल छोड्नु। उसको भ्याकेसन पनि सकिहाल्यो। अब हिजो लास्ट डे थियो उसको भ्याकेसन है। र आज चाहिँ उसलाई पुऱ्याउनु जानु हो माया ब्रिज जाने बाटो। र अस्तिको पानी बेसरी पर्नुले गर्दा के साह्रो ल्यान्डस्लाइड भएको रहेछ यो बाटोमा पनि, ढुङ्गा मुढा पुरा। यो बाटो नि पानी पर्दा चाहिँ एकदमै डरमर्दो हुँदो रहेछ हिँड्नुलाई चाहिँ, एकदमै धेरै ल्यान्डस्लाइड हुँदो रहेछ यो बाटो। त्यसपछि चाहिँ हामी टेङ्गामा एकछिन ओर्लेको, नानीको खानेकुरोहरू किनिदिउँ भनेर होस्टेल। त्यसपछि हामी चाहिँ रूपा पुगिसक्यो र हामी चाहिँ नानीलाई पहिला बाहिर नै लन्च गराउँ भनेर हामी चाहिँ यता दिनु। र यो रिजोर्टमा चाहिँ हामी अस्ति पनि आएको थियो र अस्ति आउँदा चाहिँ यो खोलामा सानो बडे ब्रिज पनि थियो, त्यो चाहिँ अस्तिको पानीले पुरा बगाइदियो। त्यसपछि चाहिँ हाम्रो लन्च आइसकेको थियो र श्रद्धालाई थियो फ्रेन्च फ्राई, हामीलाई चाहिँ अरू के के खाने। त्यसपछि हामी लन्च गरिसकेर सिधै आयौँ हामीहरू होस्टेलमा। होस्टेलको कम्पाउन्ड है यो चाहिँ। र छोरा र पापा भएर बिदिङ बिस्ताराहरू उसको ट्रोलीहरू निकालिदिँदा गाडीबाट हो।
अनि म चाहिँ
नानीको ब्यागहरू अलिक होस्टेलको भित्रसम्म पुऱ्याइदिउँ भनेर जाँदैछु। एकदमै मन दुखिरहेछ, छोरा पनि उदास भएर बसिरहेछ र मन दुख्छ नि है होस्टेल जाँदा।
नरु।
भाइ चाहिँ पुरा दुखी भयो हो, वरुण यहाँ आएर दुखी भयो दादासँग छुट्टिँदा पुरा।
नरु नि। तर गाडी भएन नि, गाडी भएन। पकड त। नरु बेटा, नरु। ल ल, हेर त, दादालाई याद गरौँ खेन आमा है नि। दादाको याद आउँछ? दादाको याद आयो? हेर आमा, दादाको याद आयो? म दादा आउँछ नि त, ल हुन्छ आमा नि। यहाँ दादा हो, यो दादा हो। यसरी भाइ रुँदैछ यसरी। नरु नरु ल। बिचरा दादाको माया लाग्छ।
र हामी चाहिँ अब प्रशान्तलाई बाई बाई गरेर निस्केको है। र कस्तो चित्त दुखेर आयो नि मलाई पनि एकदमै, म मन थाम्नु नसकेर म पनि रोएँ।
के गर्ने अब, रोएर के गर्ने, नानीको भविष्यको लागि हो। बाँकी भाइ चाहिँ रुँदै थियो, अब आमा चाहिँ त्यहाँ, दादा चाहिँ होस्टेलमा एक्लै रुन्छ थियो, किनकि रुनु पनि सरम गर्छ नि त आमाको सामनेमा। एक्लै रुन्दै होला त्यतिखेर गएर बिचरा कम्मल ओढेर।
साह्रो मन दुख्दो रहेछ है यसरी आफ्नो नानीलाई यसरी होस्टेल छोडेर आउँदा चाहिँ, एकदमै मुटु दुखेर आउँदो रहेछ। अब मन दुख्यो भनेर नानीको फ्युचर पनि त बिगार्नु भएन नि त, त्यही भएर अब के गर्ने, यस्तै हो।